अब त हामी के पढ्न गइरहेका छौँ भन्दा similarity and differences between Hartree and Hartree Fock self consistent method भन्ने पढ्न गइरहेका छौँ। अब के लेखेको छौँ भन्दा पहिला similarities between Hartree and Hartree Fock self consistent method. यो एउटा मेन कुरो के हो त भन्दा बोथ सिस्टम यिनीहरू दुईटा चाहिँ कहाँ युज गरिन्छ, मल्टी इलेक्ट्रोन सिस्टममा चाहिँ हामीले इनर्जीहरू फाइन्ड आउट गर्नका लागि इनर्जी र वेभ फङ्सनहरू मल्टी इलेक्ट्रोन सिस्टमको इनर्जी र वेभ फङ्सनहरूलाई चाहिँ एप्रोक्सिमेट गर्नका लागि एप्रोक्सिमेट सल्युसन अथवा एप्रोक्सिमेसन गरेर तिनीहरूको सल्युसन निकाल्नका लागि प्रयोग गरिन्छ। Both system use to solve the electronic Schrodinger equation for multi electron system को लागि। यसले त के हो त भन्दा चाहिँ कुनै पनि सिस्टमको चाहिँ एक्ज्याक्ट इन्टरेक्सन इलेक्ट्रोन इलेक्ट्रोन र इलेक्ट्रोन न्युक्लियस बिचको एक्ज्याक्ट इन्टरेक्सन पत्ता लगाउनका लागि चाहिँ सबै इलेक्ट्रोनहरूमा एउटै सिस्टम भएको सबै इलेक्ट्रोनहरूको त्यो इन्टरेक्सनहरू पत्ता लगाउनका लागि चाहिँ क्वाइट कम्प्लेक्स हुन्छ। त्यस कारणले गर्दा चाहिँ दुइटै फिल्डले चाहिँ एउटा सेल्फ लुप, एउटा चाहिँ सेल्फ कन्सिस्टेन्ट लुप भनेको मतलब चाहिँ एकै प्रकारको एप्रोक्सिमेसन गर्ने तरिकाहरू, जस्तै जो भेरिएसनल मेथडमा युज गरिन्छ नि, जस्तै सेल्फ कन्सिस्टेन्ट मेथड भनेको जस्तै एउटै प्रकारको चाहिँ वेभ फङ्सन, एउटा वेभ फङ्सन सेट गरियो, वेभ फङ्सन सेट गरेपछि त्यसको चाहिँ हामीले चाहिँ इनर्जी फाइन्ड आउट गर्यो, इनर्जी फाइन्ड आउट गरेर भेरिएसनल प्रिन्सिपल अनुसार इनर्जी चाहिँ आउनुपर्ने इनर्जीसँग बराबर भयो कि भएन त्यो पत्ता लगाइन्छ। यदि भएन भने फेरि अर्को गरिन्छ, अर्को गरिन्छ, लास्टसम्म चाहिँ कहाँसम्म गरिन्छ भन्दा जब हामीले निकालेको इनर्जी र आउनुपर्ने इनर्जी बराबर हुन्छ नि, सेल्फ कन्सिस्टेन्ट भनेको मतलब एकै प्रकारको इनर्जी आएको आइ गऱ्यो भने चाहिँ बल्ल हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ यो के भन्छन् ह्याट्री फक र ह्याट्री फक चाहिँ युज गर्न छोडिदिन्छौँ कि बल्ल त्यसको लागि चाहिँ काम भयो, ह्याट्री फकले चाहिँ सोल्युसन निकालिदियो भने बुझ्न पऱ्यो कि त्यसलाई भन्छ हामीले सेल्फ कन्सिस्टेन्ट लुप भन्छन् कि एउटै एउटै प्रकारको लुप फलो गर्ने भयो, लुप भनेको गोलो एउटै मात्र फलो गर्ने, फलो गर्दाखेरि एउटै एउटै मात्र सर्कल, एउटै सर्कल मात्र घुमे घुमे गऱ्यो भने वेभ फङ्सन सेट गर्दा इनर्जी सेट गर्दा चाहिँ हामीले चाहिँ त्यसपछि बल्ल चाहिँ हामीले चाहिँ यो मेथड चाहिँ प्रयोग गर्दैनौँ, त्यतिसम्म मात्र प्रयोग गर्छौँ भनेको मतलब त्यहाँभन्दा उता गर्न पर्दैन भन्ने कुरा बुझ्नु पऱ्यो कि। अब यसको चाहिँ डिफ्रेन्सेस भनेको चाहिँ के हो भन्दा चाहिँ as similarity as the both system, both Hartree and Hartree Fock F O C K Fock method is method cannot provide the exact mathematical derivation for all electrons simultaneously. So they भनेको चाहिँ योलाई के भन्छ भन्दा ह्याट्री र Hartree Fock, Hartree and Hartree Fock, Hartree Fock uses the self consistent loop to find out an approximation solution. Both मेथडले चाहिँ यसरी युज गर्ने भयो कि। अब सिमिल्यारिटिजलाई चाहिँ कसरी लेख्न सकिन्छ भन्दा similarities can be pointed out. एउटा चाहिँ the mean field एप्रोक्सिमेसन भन्छन्, मिन फिल्ड एप्रोक्सिमेसन। यसले के भन्छ त सबैले चाहिँ यो दुइटै फिल्ड ह्याट्री र ह्याट्री फक मेथडमा चाहिँ के भन्छ त भन्दा चाहिँ हामीले पहिला पनि पढिसकेका छौँ। के भन्छ भन्दा चाहिँ अब मल्टी इलेक्ट्रोन सिस्टम छ, जस्तै एटममा लार्ज नम्बर अफ इलेक्ट्रोन हुन्छन् र अब त्यसलाई स्टडी गर्नलाई चाहिँ त्यसको इन्ट्रेक्सनहरू स्टडी गर्नलाई चाहिँ हामीले चाहिँ इन्डिभिजुअल सिस्टम, इन्डिभिजुअल इलेक्ट्रोनहरू एउटा इलेक्ट्रोनलाई सिलेक्ट गर्यो भने बाँकी रहेका इलेक्ट्रोनहरूले जेनेरेट गर्ने रिपल्सिभ पोटेन्सियल इनर्जी फिल्ड हुन्छ नि, हो त्यो फिल्डमा चाहिँ त्यो इलेक्ट्रोन मुभ गर्छ, पहिलो इलेक्ट्रोन पनि मुभ गर्छ र फेरि अब हामीले सेकेन्ड इलेक्ट्रोनको हामीले वेभ फङ्सन जान्न छ भने चाहिँ अब फेरि के गरिन्छ, पहिलो फर्स्टको इलेक्ट्रोन र अब दोस्रो इलेक्ट्रोनको हामीले निकाल्न छ भनेपछि बाँकी रहेका त्यो दोस्रो इलेक्ट्रोनलाई छोडेर बाँकी रहेका इलेक्ट्रोनहरूको बिचमा हुने पोटेन्सियल इनर्जीहरूको रिपल्सिभ पोटेन्सियल एनर्जी फोर्सेस हुन्छ, त्यही फिल्डमा चाहिँ त्यो मिन फिल्डमा चाहिँ त्यो सेकेन्ड इलेक्ट्रोन घुमिरहन्छ भन्ने कुरो हो। मिन फिल्ड एप्रोक्सिमेसन भनेको त्यो हो। यो भन्नलाई के भन्नु पर्यो त भन्दाखेरि both method assume that individual electron moves in the mean static average repulsive potential average mean potential generated by other electrons. अब अर्को चाहिँ के छ भन्दा सेल्फ कन्सिस्टेन्ट फिल्ड फ्रेमवर्क भनेको मतलब चाहिँ इरेटिभ वे चाहिँ एउटै इटरेटिभ वेमा चाहिँ त्यसले चाहिँ सोल्युसनलाई फाइन्ड आउट गर्ने तरिका चाहिँ एउटै छ कि सबैको दुइटै मेथडको चाहिँ। अर्को चाहिँ सेकेन्ड सिमिलारिटिज भनेको चाहिँ the self consistent field framework. यो भनेको चाहिँ के भन्दा एकै प्रकारको वे चाहिँ युज गर्छ अरे कि पहिला चाहिँ सेट गर्छ भने पहिला चाहिँ मोलिकुलर अर्बाइटल्सहरू, अर्बाइटलको लागि गेसहरू सेट गर्छ, एभरेज पोटेन्सियल भनेको इनर्जी निकाल्छ, आइजन भ्यालु फङ्सनमा राख्छ, आइजन भ्यालु इक्वेसनमा राखेर इनर्जी क्यालकुलेसन गर्छ, वेभ फङ्सन क्यालकुलेट गर्छ र फेरि के गर्छ त भन्दा भेरिएसनल मेथड जस्तै युज गर्छ। भेरिएसनल मेथड चाहिँ युज गर्ने भन्ने कुरो हो कि यसले। फर्स्टमा both method uses the same iterative way भनेको मतलब चाहिँ सेम वे हो कि। इटरेटिभ भनेको मतलब चाहिँ एउटा दुईवटा यन टाइमसम्म वे एउटा युज गर्छ। Both use the same iterative to find out solution भनेको मतलब फर्स्टमा चाहिँ गेस गर्छ, guess the set of wave function set गर्छ। त्यसपछि energy calculate, energy and potential energy of individual calculate गर्छ, इन्डिभिजुअल क्यालकुलेसन गर्छ in the By in the night by the calculation of average mean potential energy by remaining electrons. त्यसपछि अर्को यही केसमा के गर्छ त भन्दा फेरि यति एभरेज युज गरेपछि यसले के गर्छ, आइजन भ्यालु इक्वेसनमा solve, eigen value equation, then eigen value equation solve गर्छ यसले। आइगन भ्यालु इक्वेसन सल्भ गर्छ। त्यसपछि सेम प्रोसेस रिपिट गर्छ, same process repeat until the field and field भनेको कोलम्बिक फिल्डहरू हो कि, कोलम्बिक फिल्ड, कोलम्बिक लेखौँ, Coulombic field and the energy become self consistent। Self consistent हुनु पऱ्यो कि। कन्सिस्टेन्ट हुनु भनेको मतलब कोलम्बिक फोर्स र इनर्जी चाहिँ एउटै एउटै मात्र आयो भने चाहिँ बल्ल हामीले चाहिँ काम गर्न छोडिदिन्छौँ कि। अब यसको बोथ मेथडले चाहिँ के युज गर्छ त भन्दा प्रत्येक पार्टिकललाई चाहिँ इन्डिभिजुअल पार्टिकल भनेर ट्रिट गर्छ र त्यसलाई चाहिँ त्यही किसिमले सल्भ गरिरहेको हुन्छ। अर्कोलाई चाहिँ थर्ड सिमिल्यारिटिज भनेको चाहिँ इन्डिपेन्डेन्ट डिपेन्डेन्ट पार्टिकल मोडल भन्छन्। पार्टिकल मोडल यो भनेको चाहिँ के हो त भन्दा चाहिँ अब ह्याट्री र ह्याट्री फक मेथड भनेको चाहिँ एटम्स र मोलिकुल्सको इनर्जी र wave function found, approximate wave function find out गर्नलाई प्रयोग गरिन्छ भने अब त्यहाँ एटममा पनि एन नम्बर अफ इलेक्ट्रोन हुन्छन् र मोलिकुल्सहरूमा पनि एन नम्बर अफ इलेक्ट्रोन हुन्छन् र तिनीहरूको चाहिँ हामीले चाहिँ एकदम कम्प्लेक्स एक आपसको इन्ट्रेक्सन स्टडी गर्न अलिक कम्प्लेक्सिटी जेनेरेट हुने कारणले गर्दा चाहिँ प्रत्येक सिस्टममा चाहिँ अब प्रत्येक सिस्टममा भएका इलेक्ट्रोनलाई चाहिँ हामीले पहिला एउटा इलेक्ट्रोनलाई कन्सिडर गर्छौँ र अर्को इलेक्ट्रोनलाई छोडिदिन्छौँ र त्यसको मात्र अध्ययन गर्छौँ र सिमिलरली चाहिँ एन नम्बर अफ इलेक्ट्रोनलाई चाहिँ अध्ययन गर्न सकिन्छ। त्यही जस्तै मिन फिल्ड जस्तै को चाहिँ त्यसको चाहिँ एउटा सब पार्ट भनौँ कि यसलाई इन्डिपेन्डेन्ट पार्टिकल मोडल भनेको चाहिँ यो मिन फिल्ड एप्रोक्सिमेसनको एउटा सब पार्ट भने त्यति मात्र हो। अनि यसले चाहिँ के गर्छ भन्दा त both Hartree and Hartree-Fock method reduces the complex n electron भनेको multi electron system, multi electron problem into n simple n system into the simple one electron problem, one electron problem by constructing one electron wave function। हामी हिजो गरेको थियौँ नि त वेभ फङ्सन हो, त्यस्तो हो कि ठ्याक्क। अब अर्को चाहिँ भेरिएसनल प्रिन्सिपल युज गरिन्छ। अब त्यो भनेको सेकेन्ड पार्टको उसो भेरिएसनल प्रिन्सिपल फोरमा भेरिएसनल प्रिन्सिपल भनेको त्यहीँ गेस गर्ने, त्यो लेख्न, अब त्यो लेख्नु पर्ने आफै लेखेको हुन्छ यो सहिलो भेरिएसनल प्रिन्सिपल भनेको En is greater equal to E naught हो, यति लेखिदिने हो कि। र अर्को चाहिँ अब यिनीहरूको डिफ्रेन्सेस के के छ त भन्ने कुरा लेखिन्छ। अब ह्याट्री मेथड र डिफ्रेन्सेसहरू Hartree method and Hartree Fock method. Hartree Fock मेथडको differences के के छ त? अब यसको डिफ्रेन्सेस छ, यसमा युज गर्ने वेभ फङ्सन। वेभ फङ्सन भनेको चाहिँ ह्याट्रीमा युज गर्ने भनेको सिङ्गल लेखिन्छ नि, R one R two dot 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 RN छ भने यसलाई हामीले psi R one one n, यसलाई psi R psi two R two dot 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 भयो साई एन आरएन लेखिन्छ भने यता चाहिँ के लेखिन्छ भन्दा Slater determinant type, Slater determinant type भनेको चाहिँ कस्तो भन्दा wave function psi equal to 1 by n factorial wave function of first electron, wave function of first electron with the second interaction हो यो, र nth electron interaction with the first electron, second electron interaction with first electron, second electron interaction with second electron, that is n electron attraction with n electron. So like goes like this, and psi n electron, one electron, that is one, is second electron, second electron, that is one electron interaction with n electron, that is two electron interaction with n electron, then n electron interaction with n electron भन्छन् यसलाई। पार्टिकल इन्डिस्टिङ्ग्विसेबिलिटी भन्छ। यसले चाहिँ प्रत्येक इलेक्ट्रोनलाई चाहिँ लेबल इन्डिस्टिङ्ग्विसेबल पार्टिकल भन्छ र चाहिँ यसलाई फन्डामेन्टल्ली इन्डिस्टिङ्ग्विसेबल हुन्छन् भन्ने। सुरुमा चाहिँ सेकेन्ड यसले चाहिँ पार्टिकलहरूलाई डिस्टिङ्ग्विसेबल लेबल गरेर चाहिँ डिस्टिङ्ग्विस लेबल भनेको मतलब चाहिँ अब हामीले आफै बाहिरबाट नै हामीले कस्तो भन्दा क्यालकुलेसन गर्दाखेरि 1 2 3 भन्दै दिन्छौँ भने उता चाहिँ के गर्छ त भन्दा फन्डामेन्टल्ली चाहिँ इन्डिस्टिङ्ग्विसेबल हुन्छ, पछिबाट चाहिँ डिस्टिङ्ग्विसेबल हुन्छ भनेर भन्छ चाहिँ। अब चाहिँ इन्डिस्टिङ्ग्विसेबिलिटी प्रपर्टीमा चाहिँ इन्डिस्टिङ्ग्विसेबिलिटीमा चाहिँ के छ त भन्दा चाहिँ it treats electrons as labeled distinguishable particle, distinguishable particle. Treats TREAT treats electrons as fundamentally indistinguishable भनेको मतलब छुट्याउन सकिँदैन अरे कि। अब यसले चाहिँ अब सिमेट्री र एन्टिसिमेट्री फलो गर्छ कि गर्दैन भने यसले चाहिँ antisymmetry rule, antisymmetry and Pauli rule, Pauli's exclusion principle. अब यसले चाहिँ पाउली एक्सक्लुजन फलो गर्दैन, सिमेट्री चाहिँ हुन्छ, यो सिमेट्री हुन्छ, एन्टिसिमेट्री रुल चाहिँ फलो गर्दैन यसले। 2 1 2 छ भने 1 2 छ भने वेभ फङ्सनमा कुनै पनि इन्टरचेन्ज आउँदैन यदि तिनीहरूको पोजिसन इन्टरचेन्ज गर्दा पनि भनेको। यसले चाहिँ भायोलेट the Pauli's rule यसले चाहिँ फलो गर्छ। वेभ फङ्सन चाहिँ एन्टिसिमेट्रिक नेचरका हुन्छन् भनेको मतलब पोजिसन इन्टरचेन्ज गर्दा चाहिँ वेभ फङ्सनको साइनमा पनि चेन्ज आउँछ, पोजिसन अफ पार्टिकलहरूको इन्टरचेन्ज गर्दाखेरि। अब अर्को डिफ्रेन्सेस भनेको चाहिँ यसमा चाहिँ no exchange energy included, exchange integral use गरिँदैन कि, एक्सचेन्ज इनर्जी इन्टिग्रल लेखिदिउँ, इन्टिग्रल युजेस। यसमा चाहिँ के हुन्छ भन्दा एक्सचेन्ज इनर्जी Exchange energy term is use गरिन्छ। यसलाई चाहिँ केले डिनोट गरिन्छ। अर्को डिफ्रेन्सेस भनेको चाहिँ के हुनसक्छ भन्दा चाहिँ यो चाहिँ सिम्पल केमिकलको चाहिँ क्वान्टिफिकेसनका लागि क्यालकुलेट गर्नको लागि एब्सोल्युट छ यो हार्ट्री मेथड भने। र हार्ट्री फक मेथड भनेको चाहिँ कम्प्युटेसनल केमिस्ट्रीमा, मोडर्न कम्प्युटेसनल केमिस्ट्रीमा चाहिँ एउटा चाहिँ मेजर थ्योरीको रूपमा चाहिँ, मेजर मेथडको रूपमा चाहिँ प्रयोग गरिन्छ। अब युजेसमा चाहिँ it is absolute for best भनेको absolute for simple chemical calculation. अब it is absolute method in modern computational chemistry, modern computational केमिस्ट्रीमा बढी युज गरिन्छ यसलाई।